जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ क्रूसको अर्थ। क्रूस पहिला धेरै अगाडि जबसम्म प्रभु येशू मुक्तिदाता भएर क्रूसमा उहाँले बलिदान गरिसक्नु भएको थिएन, त्यो समयसम्म क्रूस एउटा घृणाको विषय, लाजको विषय त्यो प्रकारको हुन्थ्यो। रोमी साम्राज्यहरूले एकदमै भयानक अपराधीहरूलाई क्रूसमा दर्दनात्मक प्रकारले दण्ड दिएर मृत्युदण्ड दिने चलन थियो, यानि मार्ने चलन थियो। तर सृष्टिकर्ता परमेश्वरले धरतीमा मानिसहरूको पाप क्षमा गर्नको लागि जो धरतीमा आउनुभयो, धरतीमा आउनुहुँदाखेरि उहाँ क्रूसमा नै बलि भइदिनु भयो। त्यो समयपछि क्रूसको अर्थ फरक भएर गयो। क्रूसको अर्थ त परमेश्वरले आफ्नो प्रेम प्रदर्शन गर्नुभएको ठाउँ भन्ने कुराहरू पो यसरी बुझियो। र यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हामीलाई प्राय यो पदहरू कण्ठै छ। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिहरूलाई परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन त्यस खण्डमा बताइएको छ। र आफ्नो पुत्रलाई दिनुभयो, माया गर्नुभयो धरतीमा भएका मानिसहरूलाई र आफ्नो पुत्रलाई बलि हुनको लागि दिनुभयो भनेर चाहिँ भन्नुभएको हो। र त्यो ठाउँ चाहिँ क्रुस थियो। क्रुसको अर्थ चाहिँ परमेश्वर पिताको हृदयको प्रेम पोखिएको ठाउँ हो। र उहाँले मानिसहरूलाई, जबकि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा परमेश्वरसँग बेमिलाप गर्नुभएको थियो, उहाँ अनाज्ञाकारिता हुन भएर उहाँहरूले परमेश्वरसँग सम्बन्ध तोड्नु भएको थियो। तर सृष्टिकर्ता परमेश्वरको प्रेममा उहाँले हामीलाई छोड्न सक्नु भएन, त्याग्न सक्नु भएन र पछि आफ्नो पुत्र मसिह येशू धरतीमा पठाइदिनु भयो। र कतिवटा त सङ्केत पनि दिनुभयो कि गन्तीको पुस्तकमा त्यहाँ इजरायलीहरू अधैर्य भएर जब परमप्रभु परमेश्वर र मोसाको विरुद्धमा उहाँहरूले गनगन गर्न सुरु गरे, त्यहाँ विषालु सर्पहरू आइकन इजरायलीहरूलाई डस्यो। उहाँहरू ठुलो दुखाइमा हुनुहुन्थ्यो र त्यो दुखाइ भएको समयमा मोसालाई फेरि उहाँहरूले अनुरोध गर्नुभयो र मोसाले परमप्रभु परमेश्वरलाई अनुरोध गर्नुभयो र परमप्रभु परमेश्वरले भन्नुभयो कि एउटा काठको खम्बा लिई त्यसमा एउटा काँचको सर्पको प्रतिमा बना र झुन्ड्या र त्यो घाइते भएका मानिसहरूलाई माथि काँचको सर्प भएकोमा हेर्न लगा र जसले त्यो काँचको सर्पको प्रतिमामा हेर्छन् उनीहरू बाँच्नेछन् भनेर चाहिँ भन्नुभयो। नभन्दै मोसाले त्यही गर्नुभयो र जे जतिजना घाइते भएर मर्दै गरेका व्यक्तिहरू थिए उनीहरूले त्यो खम्बामा झुन्डाएको काँचको प्रतिमालाई हेरे र उनीहरू निको भए भनिकन गन्तीको पुस्तकले हामीलाई त्यो विवरण दिँदछ। र पछि प्रभु येशू मुक्तिदाता भएर धरतीमा आउनु भएपछि यूहन्नाको पुस्तक 3 अध्यायको 14 पदमा उहाँले त्यही घटनालाई उद्धृत गर्नुभयो र यहाँ यसरी लेखिएको छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ। गन्तीको पुस्तकमा मोसाले सर्पलाई खम्बामा काठमा उचालिनु भएको थियो र त्यो काठको अर्थ चाहिँ क्रुस नयाँ करारको हो भनिकन प्रभु येशूले यस ठाउँमा भन्दै हुनुहुन्छ। मानिसको पुत्र भन्नाले प्रभु येशू क्रुसमा टाँगिनु चाहिँ परमेश्वरले शैतानलाई यानि सर्पलाई शैतानको चिन्ह भनेर बाइबलले बताउँदछ, शैतानलाई खतम पारिएको त्यो चिन्ह हो भनिकन उहाँले त्यहाँ भन्नुभयो। र क्रुस चाहिँ विजयको चिन्ह हो भन्ने कुरालाई यहाँ उहाँले यूहन्नाको पुस्तक 3:14 बताउनु भयो भने त्यो क्रुसमा जो उहाँले दुःख कष्ट पाउनुभयो त्यो चाहिँ परमेश्वर पिताको प्रेम हाम्रो लागि हो भनिकन पनि उहाँले त्यही कुराहरू बताउनु भएको हो। र क्रुस चाहिँ परमेश्वर पिताको प्रेम भन्ने कुराहरूलाई बुझाउँदछ भने दोस्रो पोइन्टमा क्रुसको अर्थ चाहिँ परमेश्वरले धरतीमा भएका मानिसहरूलाई क्षमा दिनको लागि रोज्नु भएको ठाउँ भन्ने कुरालाई पनि बुझाउँदछ। र कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा यसो भनिएको छ, उहाँले क्रुसमा हाम्रो पापलाई क्यान्सल गर्नुभयो, रद्द गरिदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। र क्रुस चाहिँ यस कुराहरूको चिन्ह हो कि हाम्रो पाप जो दुष्टात्माले एउटा तमसुक नै बनाएर परमेश्वर पिताको अघि उसले पेश गरिसकेको थियो कि हामीले नरकमा यति दण्ड पाउनुपर्छ, यति दुःख भोग्नुपर्छ, किनकि हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भनेर चाहिँ त्यस प्रकारले उसले तमसुक बनाएको थियो। तर सृष्टिकर्ता परमेश्वरले क्रुसमा उहाँले क्यान्सल गरिदिनु भयो तपाईँको पाप, मेरो पाप, हामीले जान अजानमा गरिएको पाप, जुनै प्रकारको कालो धुस्रे मैलो गनाउने जस्तो सुकै पापहरू भए पनि सृष्टिकर्ता परमेश्वरले उहाँको प्रेममा क्रुसमा उहाँले त्यो पापलाई क्यान्सल गरिदिनु भयो। त्यो तमसुक च्यातियो, त्यो ऋण अब उहाँले लिनुहुन्न भनेर चाहिँ बताइएको ठाउँ हो, त्यो घोषणा गरिएको ठाउँ हो भनिकन कलस्सीको पुस्तक 2 अध्यायको 14 पदले भनेको छ भने तेस्रो खण्डमा क्रुसको अर्थ चाहिँ शैतानमाथि परमेश्वरले विजय गराइदिनु भएको अर्थ पनि लाग्दछ। र कलस्सीको पुस्तकै 2 अध्यायको 15 पद अघिकै पदको मुनिपल्ट यस प्रकारले लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। र क्रुस चाहिँ हामी शैतानमाथि विजय भएको भन्ने कुरालाई पनि हामीले बुझ्न पर्दछ। सृष्टिकर्ता परमेश्वरले क्रुसद्वारा शैतानमाथि हामीलाई विजय गराइदिनु भयो र हाम्रो खुट्टाले अब त्यसको शिर कुल्चिसकेको छ। अब त्यो हारिसकेको दुश्मन हो। अब हामीले जो लडाइँ युद्ध लडिरहेका छौँ यो चाहिँ जितिसकेको लडाइँ, प्रभु येशूले क्रुसमा हामीलाई विजय बनाइसक्नु भएको लडाइँ हामीले लडिरहेका छौँ भन्ने कुरालाई पनि बुझाउँदछ। क्रुसको तेस्रो अर्थ चाहिँ हामीलाई उहाँले विजय क्रुस मार्फत गराइसक्नु भएको छ शैतानमाथि भन्ने कुरालाई दर्शाउँदछ भने चौथो नम्बर कुरा क्रुसको अर्थ चाहिँ उहाँले हामीलाई अब उहाँमा समर्पित हुनु भनेर गरिएको आह्वान भन्ने कुरालाई पनि बुझाउँदछ। लुकाको पुस्तक 9:23 उहाँले भन्नुभयो, जो मेरो चेला हुन चाहन्छ उसले आफूले आफूलाई इन्कार गरोस्, मेरो क्रुस उठाओस् र मेरो पछि लागोस् भनिकन उहाँले त्यसरी भन्नुभयो। र हामीले उहाँको क्रुस उठाउनु भनेको चाहिँ उहाँमा सबै कुराहरू हामीले चाहिँ समर्पित गर्नु भन्ने कुराहरूलाई पनि बुझाउँदछ। र क्रुसको अर्थ समर्पितपना भन्ने कुरा पनि हामीले बुझ्न पर्दछ। र क्रुसले चाहिँ हामीलाई परमेश्वरतर्फको बाटो खुलाएको छ भनिकन मत्तीको पुस्तक 27:51 जब प्रभु येशूले क्रुसमा इलोइ इलोइ लामा सबखातानी भनिकन उहाँले त्यसरी भन्नुभयो, त्यसपछि अन्तिम सास फेर्न अघि अब सिद्धियो भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि पवित्र स्थान र महापवित्र स्थानको बिचको जो पर्दा थियो त्यो मानिस र परमेश्वरलाई अलग गर्ने पर्दा थियो, त्यो शिरदेखि तलसम्म ध्वार्रै च्यातियो भनिकन त्यसरी मत्तीको पुस्तक 27:51 बताउँदछ। र क्रुसले अब परमेश्वर र मानिसको बिचको जो बेमेलको सम्बन्ध छ त्यसलाई अब खुल्ला गरिदिनु भयो। र अब पुरानो करारमा इजरायलीहरूले कुनै पनि निवेदन यानि प्रार्थना चढाउनको लागि पुजारीहरूको गुहार लिन पर्दथ्यो, तर नयाँ करारमा क्रुस मार्फत अब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने हर कोही मानिसहरूले यहाँ पास्टर भएकोमा नै प्रार्थना गराउनको लागि जान पर्दैन, त्यो व्यक्ति आफैले पनि प्रार्थना गर्न सक्दछ भनिकन पहिलो पत्रुसको पुस्तक 2:9 र 10 पदमा यसरी भनिएको छ, तिमीहरू राजकीय पुजारी गिरी हौ। यसको अर्थ सबै पास्टर भयो भनेर चाहिँ हामीलाई बताइएको होइन, तर सबैले अब प्रार्थना गर्नको लागि त्यो इजाजत हामीले पाएका छौँ भनेर चाहिँ त्यहाँ बताइएको हो। र क्रुसको अर्को अर्थ चाहिँ अब परमेश्वरमा हामी सिधै जाने बाटो क्रुसले खुलाइदिएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।